चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवये। भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्ठिके। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 28 र श्लोक नम्बर 3। अध्यायको नाम रहेको छ भक्ति योग विषयक कपिल देवको शिक्षा। श्लोक यस प्रकार छ, हजुर पनि दोहोऱ्याउनु होला। ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा मितमेध्यादनं शाश्वत विविक्त क्षेम सेवनम। ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा मितमेध्यादनं शाश्वत विविक्त क्षेम सेवनम। ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रति तथा मितमेध्यादनं शाश्वत विविक्त क्षेम सेवनम।
ग्राम्य धर्म निवृत्तिश्च
ग्राम्य धर्म निवृत्तिश्च
धर्म रतिस्तथा
मोक्ष धर्म रतिस्तथा
मितमेध्यादनं शाश्वत
मितमेध्यादनं शाश्वत विविक्त क्षेम सेवनम। ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा मितमेध्यादनं शाश्वत विविक्त क्षेम सेवनम। धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद की। ग्राम्य परम्परागत धार्मिक प्रथा निवृत्ति समाप्ति च तथा मोक्ष मोक्षका लागि धर्म धार्मिक प्रथा रति अनुरक्ति तथा त्यसै गरी मित केही मेध्य शुद्ध अदनम भोजन गर्नु शश्वत सदैव विविक्त एकान्त क्षेम शान्तिपूर्वक सेवनम रहनु। अनुवाद यस प्रकार छ। मानिसले परम्परागत धार्मिक प्रथाहरूलाई त्यागिदिनु पर्दछ र केवल मोक्षको मार्ग प्रशस्त गर्ने प्रथाहरूतर्फ अनुरक्त हुनुपर्दछ। उसले आधा पेट खानुपर्दछ र सधैँ एकान्तवासी हुनुपर्दछ, जसद्वारा उसलाई जीवनको परम सिद्धि प्राप्त हुन सक्दछ। हजुर पनि एकचोटि दोहोऱ्याउनु होला। मानिसले परम्परागत धार्मिक प्रथाहरूलाई त्यागिदिनु पर्दछ र केवल मोक्षको मार्ग प्रशस्त गर्ने प्रथाहरूतर्फ अनुरक्त हुनुपर्दछ। उसले आधा पेट खानुपर्दछ र सधैँ एकान्तवासी हुनुपर्दछ, जसद्वारा उसलाई जीवनको परम सिद्धि प्राप्त हुन सक्दछ।
तात्पर्य यस प्रकार छ। यहाँ आर्थिक विकास, अर्थ र इन्द्रिय तृप्ति कामका लागि गरिने धार्मिक कार्यहरूलाई परित्याग गर्नुपर्ने कुराको संस्तुत गरिएको छ। धार्मिक कार्यहरू त प्रकृतिको चङ्गुलबाट मुक्त हुनका लागि सम्पन्न गर्नुपर्दछ। श्रीमद् भागवतको प्रारम्भमा यसलाई नै सर्वश्रेष्ठ धार्मिक कार्य बताइएको छ, जसद्वारा भगवानको अहैतुकी भक्ति प्राप्ति गर्न सकिन्छ। यस्तो धार्मिक कार्य निर्बाध रूपले अगाडि बढ्दछ र यसको सम्पादनद्वारा मनुष्य वस्तुतः सन्तुष्ट हुन पुग्दछ। यहाँ यसलाई मोक्ष धर्म भनिएको छ, जसको अर्थ मोक्ष अथवा भौतिक कल्मषको चङ्गुलबाट छुटाउनका लागि गरिने धार्मिक कार्य हो। साधारणतया मानिसहरू आर्थिक विकास तथा इन्द्रिय तृप्तिका लागि धर्म गर्दछन्, तर योगमा प्रगति गर्न चाहनेहरूका लागि यसको संस्तुति गरिएको छैन। अर्को महत्त्वपूर्ण वाक्यांश हो मितमेध्यादनम, जसको अर्थ हो मिताहारी। वैदिक शास्त्रमा योगीले आफ्नो भोक्ताका लागि केवल आधा मात्रै खानु पर्ने कुराको आदेश दिइएको छ। यदि कोही 1 पाउन्ड लगभग आधा केजी खान सक्ने गरी भोकाएको छ भने उसले 1 पाउन्डको सट्टा आधा पाउन्ड खाएर त्यसका साथ आधा पाउ पानी पिउनु पर्दछ र एक चौथाइ पेट हावाका लागि खाली राख्नु पर्दछ। यदि कसैले यसरी भोजन गर्दछ भने श्रीमद् भागवत तथा अन्य सम्पूर्ण आदर्श शास्त्रहरूमा सस्तु भए अनुसार यसै गरी भोजन ग्रहण गर्नुपर्दछ। योगी त्यस्तो स्थानमा वास गर्नुपर्दछ जहाँ उसको योगाभ्यासमा कुनै बाधा अडचन हुँदैन। ओम अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। स्वागत छ हजुरहरूलाई प्रातःकालीन श्रीमद् भागवतमको दिव्य ध्वनिमा। श्रीमद् भागवतम पुराणहरूमा सर्वश्रेष्ठ पुराण रहेको छ, जो व्यासदेवले सङ्कलन गर्नुभएको छ। वास्तवमा श्रीमद् भागवतममा हेर्ने हो भने भगवान रामचन्द्रको पनि कथाहरू छ यसमा, तर एकदम केमा छ, सर्टकटमा छ, छोटोमा सर्टकटमा वर्णन गरिएको छ। यसमा जति लीलाहरू वर्णन गरिएको छ भगवानको, एकदम सर्टकटमा, सबै लीलाहरू चाहिँ सर्टकटमा वर्णन गरिएको छ। मतलब यो भनेको जम्मा 18,000 श्लोकमा मात्रै कम्पाइल गर्नुभएको छ व्यासदेवले। तर ओरिजिनल यो के छ, शतकोटी हैन, यसमा चाहिँ 100 करोड श्लोका टोटल, यति धेरै श्लोकाहरू छ यसमा हैन, ओरिजिनल श्रीमद् भागवतममा। तर व्यासदेवले बस 18,000 श्लोकाको रूपमा चाहिँ यसमा कम्पाइल गर्नुभयो। एकदम सर्टकटमा चाहिँ लीलाहरू दिनुभएको छ यसमा। र यसमा थप श्रील प्रभुपादले कमेन्ट्री दिएर चाहिँ हैन, जस्तै हाम्रो गीता प्रेसको हेर्ने हो भने एउटामा टक्क श्रीमद् भागवतम फिनिस एउटा बुकमा। प्रभुपादले के गर्नुभएको छ, तात्पर्य यस्तो राम्रो तात्पर्य दिनुभएको छ कि एउटा होइन कि 18-18वटा पुस्तक हामीले प्राप्त गर्यौँ हामीले होइन श्रीमद् भागवतमको। यो हाम्रो सौभाग्य हो कि हामीले यो तात्पर्य पढेर के हुन्छ, हामीले सम्पूर्ण यो श्लोकाहरूको अर्थ हामीले बुझ्न सक्छौँ। तात्पर्य एकदम इम्पोर्टेन्ट छ जो प्रभुपादले दिनुभयो। यदि तात्पर्य हुँदैन थियो भने हामी मिसगाइडेड हुन सक्छौँ अथवा यो जुन श्लोका छ यसलाई बुझ्न सक्दैनथ्यौँ हामीले, त्यो श्लोकाको पनि सही भावार्थ लिन सक्थेनौँ हामीले होइन। तात्पर्य पनि यस्तो तात्पर्य हो कि भक्ति वेदान्त तात्पर्य, वेदको अन्त, सम्पूर्ण वेदको सार के हो? वेदको सार भने वेदैश्च सर्वे अहमेव वेद, भगवान् श्रीकृष्णलाई जान्नु नै जो चाहिँ वेदान्तकृत वेदको सृष्टिकर्ता होइन, वेदको रचयिता, वेदान्तकृत वेदाविद, वेदको ज्ञाता, उहाँलाई जान्नु चाहिँ सम्पूर्ण वेदको सार चाहिँ यही हो। वेदान्त भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले जुन कमेन्ट्री दिनुभएको छ यो चाहिँ हाम्रो लागि जीवन र प्राण हो यो है। र हाम्रो लागि यहाँ आज प्रसङ्ग के रहेको छ? प्रसङ्ग रहेको छ हामीले चाहिँ ग्राम्य धर्म छोड्नु पर्यो अरे, अनि मोक्ष धर्म रतिस तथा मोक्ष धर्मलाई चाहिँ हामीले अपनाउनु पर्यो अरे, अनुरक्त हुनु पर्यो। वेदमा भनिएको छ धर्म, वेदमा मेन वर्णन के छ? धर्म अर्थ काम मोक्ष, चारवटा कुराको बारेमा वर्णन छ मेन। तर हाम्रो के छ संसारमा मान्छेहरू बस दुईटा कुरामा मात्रै मान्छेहरू अनुरक्त छन्। भागवतमा भनिएको छ दुईटा कुरामा हैन विरति हुनुपर्छ, हामीले तिनीहरूलाई त्याग्नुपर्छ, हैन, अर्थ र कामलाई त्याग्नुपर्छ भनिएको छ हैन, अनि धर्म र मोक्षलाई हामीले अपनाउनुपर्छ भनिएको छ। तर संसारमा प्रचलन के छ? अर्थ सम्पत्ति कमाउनलाई एकदम धेरै समय दिन्छन् मान्छेले, सबसे धेरै समय अर्थ कमाउनलाई, कसरी धन सम्पत्ति कमाउँ, कसरी इन्द्रिय तृप्ति गरौँ, टन्न कमाएर सङ्कलन गरेर इन्द्रिय तृप्ति गरौँ, त्यसमा बढी इन्डेभर छ। अनि काम इन्द्रिय तृप्ति हैन, अर्थ पैसा कमायो अनि इन्द्रिय तृप्ति गर्यो, त्यसमा चाहिँ मान्छेहरू के छ, बढी इन्ट्रेस्ट छ। धर्म र मोक्षको लागि केही इन्ट्रेस्टै छैन। वास्तवमा यो अर्थ र इन्द्रिय तृप्ति छ त्यो भनेको हाम्रो प्रारब्ध कर्मले नै हामीलाई दिन्छ। जुन हाम्रो प्रारब्ध अघिल्लो जन्ममा हामीले पाप र पुण्य गरौँ, त्यसको हाम्रो छुट्टै एकाउन्ट छ। पुण्यले हाम्रो सुख शैल इन्द्रिय तृप्ति सबै कुरो आनन्द खुसी सबै कुरो योबाट आउँछ होइन, प्रारब्ध कर्मबाटै आउँछ। अनि दुःखहरू छ, दुःखहरू पनि स्वतः आउँछ, तिनीहरू के छ पापद्वारा आउँछ हामीलाई, पापको एकाउन्टबाट हामीलाई हामीले नचाहे पनि आउँछ नै आउँछ, भोग्नु नै पर्छ। हामीलाई सुख पनि भोग्नु नै पर्छ, दुःख पनि भोग्नु नै पर्छ। योबाट हामी छुटकारा पाउन सक्दैनौँ। जुनको लागि हामी इन्डेभरै नगरे पनि, कर्मै नगरे पनि त्यो हामीले जसरी पनि प्राप्त नै गर्छौँ। त्यसको लागि छुट्टै इन्डेभर गर्नु पर्दैन। मान्छेहरू संसारमा भन्छ नि काम नगरी कसरी खाने, काम नगरी होइन पैसा कसरी आउँछ, कामै नगरी धन सम्पत्ति कसरी आउँछ भन्छ। तर यसो हेर्ने हो भने करोडपतिको छोराहरू हुन्छन्, जन्मजातै करोडपति भएर जन्मिरहेको हुन्छ होइन, उनीहरूले कहिले काम गरेर त हुँदैन। उनीहरू के थियो, उनीहरूको अघिल्लो जन्ममा के थियो, केही पुण्य गरेको थिए अथवा प्रारब्धै कर्मको कारणले चाहिँ उनीहरूले एउटा सूची र श्रीमत परिवारमा उनीहरूले जन्म पाउँछन् उनीहरूले। त्यही भएर चाहिँ यो अर्थ र कामको लागि जो छ आर्थिक विकास र इन्द्रिय तृप्तिको लागि हामीले इन्डेभरै नगरे पनि त्यो हामीले प्राप्त गर्छौँ। तर इन्डेभर के को लागि गर्नुपर्छ भन्दा धर्म र मोक्षको लागि चाहिँ हामीले गर्नुपर्छ। तर के छ हाम्रो समाजमा उल्टो छ, धर्म र मोक्षको लागि इन्डेभरै छैन, समय नै छैन। यसो कहिलेकाहीँ शनिबार काली मन्दिरमा गयो, यसो घन्टी बजायो, यसो अलिकति पैसा हाल्यो, बस सक्यो होइन। यसरी हरेक दिन बसेर श्रीमद् भागवतम श्रवण गर्ने, हरेक दिन भगवानको नाम जप गर्ने, यस्तो थोरै नै छ समाजमा होइन।
यस्तो जुन इस्कोनको जस्तो प्लेटफर्म छ हैन, हरेक दिन आरतीहरू एटेन्ड गर्ने, भागवतम सुन्ने, अनि पञ्चाङ्ग भक्तिहरू फलो गर्ने हैन, एकदम सिरियसली सिन्सियर भएर भगवानको भक्तिमा लाग्ने प्लेटफर्म पनि कम छ र मान्छेहरू पनि कम छन्। तर यो भनेको जुन हामीले धर्म र मोक्षको लागि इन्डेभर नगरेर काम र अर्थको लागि मात्रै इन्डेभर गर्छौँ, त्यो भनेको के भन्दाखेरि हामीले नाकमा हाल्ने औषधि आँखामा हाले जस्तै हो। जुन अर्थ र कामको लागि इन्डेभरै नगरे पनि हामीले प्राप्त गर्छौँ, त्यसको लागि चाहिँ हामी एकदम म्याक्सिमम प्रयास छ। बिहान उठेदेखि यसो बाहिर प्रचार गर्न हिँड्यो भने मान्छे आउनुहोस् मन्दिर आउनुहोस् भन्यो भने छैन, हाम्रो त बिहान 7 बजे हामी अफिस जान्छौँ, काममा जान्छौँ, एकैचोटि बेलुका 8 बजे फर्किन्छौँ घर। समय नै छैन मान्छेहरूसँग। यति मायामा डुबेछन् संसारमा मान्छेहरू। अस्ति हामी हटियामा गइरहेको थियौँ, अनि सब्जी मागेर ल भन्नुहोस् हरे कृष्ण भन्दै गइरहेको थियौँ। अनि त्यहाँनिर एकजनाले भन्नुभयो, म त भन्दिनँ, किन भन्ने म, मेरो जेठाजुको नाम कृष्ण छ, म भन्दिनँ। जेठाजुको नाम कृष्ण थोडी न हो, भगवान् श्रीकृष्णको नाम पो कृष्ण हो त। जे होइन त्यसलाई हो भन्नु नै माया हो नि त वास्तवमा, इलुजन, भ्रम होइन। जस्तै पानी हुँदैन तर पनि त्यो मिराजको कारणले चाहिँ पानी देखिन्छ, जे छैन त्यहाँ त्यो पानी देखियो होइन। यही हो भ्रम, माया भनेकै यही हो होइन। अब कृष्णको जेठाजु कृष्णै होइन, कृष्णको भावले कृष्णको नाम जपे त ठिक छ, तपाईँ कृष्ण होइन, हरे कृष्ण होइन, हरे राम भन्नुहोस् भने तैपनि भन्दिनँ। मान्छेहरू संसारमा यति लिप्त छन्, इन्द्रिय तृप्ति र काममा यति लिप्त छन्, भगवान्लाई मान्छेले बिर्सिसके। भक्ति जीवनको परम उद्देश्य के हो थाहै छैन। वास्तवमा मनुष्यको परम धर्म के हो भन्दाखेरि सबै पुंसां परो धर्मो यतो भक्तिर अधोक्षजे अहैतुकी अप्रतिहता ययत्मा सुप्रसिद्धति। सबै मनुष्यहरूको परम धर्म के हो भन्दाखेरि भगवान अधोक्षजको भक्ति गर्नु। भगवानको भक्ति गर्नु नै परम धर्म हो। यहाँनिर मोक्ष मार्ग प्रशस्त गर्ने प्रथाहरूतर्फ अनुरक्त हुनुपर्छ भनिएको छ। वास्तवमा धर्म र मोक्ष छ। धर्म अर्थ काम मोक्ष। हामीले धार्मिक क्रियाकलाप गर्यो भने अनि हामीले मोक्ष प्राप्त गर्छौँ। सबै पुंसां परो धर्म यतो भक्तिर अधोक्षजे अहैतुकी अप्रतिहता ययात्मा सुप्रसिद्धति। त्यसपछि त्यो प्रेम कस्तो हुन्छ अरे? भक्ति अहैतुकी अप्रतिहता, अनमोटिभेटेड एन्ड अनकन्डिसनल, जुन चाहिँ कुनै पनि हेतु हुनु भएन, बिना कारण निस्वार्थ चाहिँ हामी भगवान्लाई सेवा गर्छौँ, सेल्फलेसली सर्भ गर्छौँ हामीले, कुनै पनि कुराको इच्छा नगरिकन, अन्याभिलाषिता शून्यम भएर, अरू अभिलाषहरू शून्य गरेर, त्यसो कुनै पनि हेतु नराखिकन होइन, मलाई धनम जनम सुन्दरीम होइन केही चाहियो भन्ने हेतु नराखिकन चाहिँ हामीले सेवा गऱ्यौँ भने त्यो अहैतुकी सेवा भयो, त्यो चाहिँ शुद्ध भावको सेवा भयो यो होइन। यदि हामीले सेवा गऱ्यौँ त्यसको सट्टामा मेवा चाह्यौँ भने चाहिँ त्यो भएन, मेवाको इच्छा राख्नु भएन। वास्तवमा मेवा हामीले पाइन्छ, त्यो भगवान्ले शुद्ध दिनुहुन्छ, हाम्रो भागमा भएको आउँछ, तर त्यसमा आसक्त हुनु भएन हामी। अहैतुकी अप्रतिहता भनेको रोकिनु भएन। जस्तै गङ्गा चाहिँ गङ्गा सागरमा निरन्तर बगेर गङ्गा सागरमा गएर टक्क वहीँ मिसिने हुन्छ, त्यसरी नै बिचमा खण्डित नभइकन जसरी गङ्गा सागरतिर जानुहुन्छ त्यसरी नै हाम्रो के हुनु पर्यो, अनकन्डिसन हुनु पर्यो। जस्तै हाम्रो संसारमा हेर्ने हो भने लभ पर्छ केटा र केटीको, अनि त्यसपछि के हुन्छ, केही समयपछि असन्तुष्टि हुन्छ, असन्तुष्टि भएपछि ब्रेकअप हुन्छ, ठ्याक्कै रोकियो त्यहाँनिर प्रेम रोकियो। त्यो भनेको अहेतुकी अप्रतिहत, त्यसमा चाहिँ रोकियो, बिचमा ब्रेक भयो। जस्तै गङ्गा चाहिँ गङ्गा र गङ्गा सागरको बिचमा चाहिँ बिचमा हराए जस्तो भयो। यो चाहिँ शुद्ध प्रेम भएन। अहेतुकी निरन्तर गर्नु पर्यो। वास्तवमा यो प्रेम भनेको भगवान्सँग मात्रै सम्भव छ। त्यही भएर अरू संसारको विभिन्न रिलेसनहरू छ, त्यो रिलेसनलाई जस्ट मेन्टेन मात्रै गर्ने। हाम्रो शुद्ध प्रेम चाहिँ कोसँग हुन्छ? भगवान्सँग मात्रै हुन्छ। अरूलाई जस्ट कसरी हुन्छ मेन्टेन गर्ने, र भगवान्लाई चाहिँ शुद्ध प्रेम गर्ने हामी कोसिस गर्नुपर्छ। अनि भगवद् गीतामा पनि भगवान्ले भन्नुहुन्छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै प्रकारको धर्महरू त्याग गर। जसरी यहाँ भनिएको छ ग्राम्य धर्म निवृत्तिश्च, परम्परागत धार्मिक प्रथाहरूलाई त्याग दिनुहोस्। सर्वधर्मन् परित्यज्य, सबै भगवान्ले पनि भन्नुहुन्छ, यहाँ कपिल देवले भन्दै हुनुहुन्छ, गीतामा भगवान् श्रीकृष्णले भन्दै हुनुहुन्छ, सबै प्रकारको ग्राम्य धर्महरू त्यागिदेऊ तिमीले। अनि त्यसपछि के गर, मेरो शरणमा आऊ। माम एकम शरण व्रज, माम एकम बस मेरो एकमात्र मेरो शरणमा आऊ भनेर चाहिँ भगवान्ले भन्नुहुन्छ, हैन। त्यसपछि तिमीले मोक्ष प्राप्त गर्दछौ, मा शुच, तिमी चाहिँ नडराऊ, तिमी भयबाट मुक्त हौ तिमी भनेर चाहिँ भगवान्ले त्यहाँ कमिटमेन्ट दिँदै हुनुहुन्छ, अर्जुनलाई भन्दै हुनुहुन्छ। अनि भगवद् गीतामा भन्नुहुन्छ, हैन, भगवान्को शरण कसरी पर्ने भन्दाखेरि मन्मना भव मद्भक्तो मध्याजीमां नमस्कुरु मामे वैश्यसि सत्यम ते प्रतिजाने प्रियोसि मे। अनि उहाँले त्यही जुन सर्वधर्मान परित्यज्यको अघिल्लो श्लोका छ 18.65, त्यसमा भन्नुहुन्छ मन्मना भव मद्भक्तो, मनले चाहिँ मेरो चिन्तन गर, मनलाई मेरो भक्त बनाऊ, हैन। मन्मना भव मद्भक्तो, मेरो भक्त बना, मनले मेरो चिन्तन गर, हैन, मेरो वर्सिप गर र मलाई मध्याजीमा नमस्कुरु, मलाई नमस्कार गर। यो चारवटा कुराहरू त्यहाँ भन्नुहुन्छ। अनि त्यसपछि मेरो शरणमा पर भनेर चाहिँ भगवान्ले भन्नुहुन्छ। कति सजिलै भन्नुहुन्छ हैन, सिद्धान्त बुझ्न एकदम सजिलो छ, तर यसलाई एप्लाई गर्न पनि त्यति नै गाह्रो छ। ज्ञान मात्रै भएर भने कि ज्ञान विज्ञान पनि हुनु पर्यो। यसलाई जब हामीले यसलाई हाम्रो जीवनमा परिवर्तन गर्छौँ त्यसपछि के हुन्छ, भगवान्ले त्यो अनुसार आदान प्रदान गर्नुहुन्छ। ये यथामां प्रपद्यन्ते तंस तथैव भजाम्यहम्। हाम्रो जस्तो भावले भजन गर्छौँ, जुन शरणागतिको लेभल छ त्यही अनुसार चाहिँ भगवान्ले हामीसँग आदान प्रदान गर्नुहुन्छ। वास्तवमा भगवान्को चरण कमलको कृपा नभएसम्म हामीले भगवान्लाई बुझ्नै सक्दैनौँ हामीले। श्रीमद् भागवतम भनिएको छ, अथापि ते देव पदं भुजद्वया प्रसादलेशानग्रि प्रसाद, यसो एउटा श्लोका छ, गृहीत एव हि जानाति तत्त्वं भगवन् महिम्नो न चान्यम एकोपि चिरं विचिन्वन्। अथापि ते देव पदं भुजद्वय प्रसाद लेशानु गृहीत एव हि जानाति तत्त्वं भगवन् महिम्नो न चान्य एकोपि चिरं विचिन्वन्। हामीले चाहिँ भगवानको चरण कमलको कृपा नभएसम्म चाहिँ हामीले भगवानलाई, परम सत्य भगवानलाई बुझ्नै सक्दैनौँ। हामीले भगवानको कृपा नै चाहिन्छ हामीलाई। हामीले विभिन्न जन्मौँ जन्मसम्म वेदाहरू अध्ययन गरे पनि मेन्टल स्पेकुलेसन गरेर चाहिँ भगवानलाई बुझ्न सकिन्न। हामीले चाहिँ उहाँले भगवानको कृपाले नै, अहैतुकी कृपाले नै हामीले भगवानलाई बुझ्न सक्छौँ। त्यही भएर हामीले धर्म र मोक्षको लागि मात्रै कर्म गरे, इन्डेभर गरे पनि हाम्रो जीवन पूर्ण हुन्छ, सफल हुन्छ। त्यही भएर हामी चाहिँ ग्राम्य धर्म त्यागेर मोक्ष धर्म चाहिँ अनुरक्त हुनु पर्यो। तर हाम्रो ठ्याक्कै उल्टो भएको हुनाले यसलाई बिस्तारै प्र्याक्टिस गर्नु पर्यो, हैन। धर्म र मोक्षको लागि बढी इन्डेभर गर्नु पर्यो, बढी समय निकाल्नु पर्यो। हाम्रो जीवनशैली यसरी म्यानेज गर्नु पर्यो कि पहिला जस्तो होस्, हैन। बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म काम गर्ने हाम्रो बिजी सेड्युल किन नहोस्, हैन। त्यसलाई हाम्रो जब चेन्ज गरेर होस् अथवा कसरी हुन्छ त्यसलाई म्यानेज गरेर चाहिँ 10 to 4 गरेर पनि पेट पालिन्छ, हैन। आत्मा र यो शरीरलाई उभ्याएर राख्न सकिन्छ। यसरी चाहिँ हाम्रो लाइफस्टाइल यसरी म्यानेज गर्नु पर्यो कि सदा भगवान्को स्मरण गर्न सकियोस्। अनि यहाँ त्योभन्दा पछाडि भन्नुहुन्छ उसले आधा पेट खानु पर्दछ। आधा पेट, अब हाम्रो भक्तहरूलाई आधा पेट खानुहोस् भन्नुभयो भने अब रिसाउनु होला, होइन। खानु त पर्यो, आखण्ड खानु पर्यो, होइन। अब कसैले तर्क गर्न सक्छ, भीमले त कति खानुहुन्थ्यो, होइन, अनलिमिटेड टन्न खाइदिनुहुन्थ्यो। तर के छ, भीमको होइन अग्नि पनि त्यस्तै थियो, होइन। जठराग्नि चाहिँ यति यति बलियो थियो कि उहाँले जति खाए पनि पचाइदिनुहुन्थ्यो। उहाँले जति नै ह्याबी किन नहोस्, उहाँको लागि स्विट एकदम मन पर्थ्यो, तर स्विट के हुन्छ, एकदम हेभी हुन्छ स्विट पच्नलाई। यदि हाम्रो चाहिँ पाचन शक्ति, हाम्रो पाचन बिगार्नु छ भने हामीले स्विट मस्त खाइदिनु रे, एक थाल स्विट खाइदिनुहोस्, पाचन सिद्धियो, त्यसपछि होइन क्र्यास हुन्छ पाचन शक्ति। हामीले चाहिँ के गर्नुपर्छ, कति खानुपर्छ अरे, आधा पेट खानुपर्छ। प्रभुपादले पनि तात्पर्यमा लेख्नुहुन्छ, जति हामीलाई भोक लाग्छ त्यो भोकको आधा चाहिँ हामीले सोलिड खानु पर्यो, जस्तै राइस भयो, सब्जीहरू भयो, होइन। त्यसपछि 25% लिक्विड खानु पर्यो, दाल, गरम पानी आदि। त्यस 25% खाली राख्नु पर्यो अरे हावाको लागि, एयरको लागि, होइन। यदि हामीले एयरलाई 25% हामीले खाली राखेन भने के हुने भयो, एयर सम्बन्धी रोग लाग्ने भयो। किनकि हावा त विकृत भयो, हावाको लागि यहाँ बस्नलाई ठाउँ नै पाएन। जस्तै हाम्रो जठर अग्नि छ, जठर अग्निलाई बल्नलाई पनि हावाको आवश्यकता पर्छ। जस्तै हामीले आगो जुन गाउँमा फुक्थ्यौँ, ढुङ्ग्रोले फुक गरेर आगो फुक्थ्यौँ, त्यसरी हावा दिएपछि के हुन्छ, त्यसको ज्वाला बढेर जान्छ, होइन, त्यसले पकाउन सक्ने क्षमता बढेर जान्छ। त्यो जठर अग्नि बढाउनलाई पनि हावाको सहायता हुन्छ। त्यो त्यहाँनिर पकाउँदाखेरि जुन जठर अग्निले खाना पचाउँदाखेरि त्यहाँ हावाको आवश्यकता पर्छ जठर अग्निलाई बलाइराख्नुको लागि। तर के छ, हामीले हावाको लागि स्पेसै राख्दैनौँ, आकण्ठ खाइदिएपछि के भयो, अनि वायु विकृत भयो। जुन पेटको वायु विभिन्न ठाउँमा छिर्छ, त्यसपछि यता दुखन्छ, यता दुखन्छ, यता दुखन्छ, विभिन्न हड्डी जोर्नीहरूमा हावा छिर्छ, होइन, मांसपेशीहरूमा, ढाडमा, टाउकोमा छिर्दिन्छ। टाउकोमा मान्छे टाउको दुखी माइग्रेन हुन्छ, होइन। वास्तवमा त्यो टाउकोमा वायु छिरे, होइन, वायु गएको कारणले हुन्छ हावा। त्यही भएर यो युक्त आहार चाहिँ यो आयुर्वेदको जुन प्रभुपादले पनि पक्का आयुर्वेद फलो गर्नुहुन्थ्यो। आयुर्वेदको फलो गऱ्यो भने चाहिँ हाम्रो हेल्थ चाहिँ एकदम मेन्टेन भइरहेको छ। हेल्थ मेन्टेन भयो भने के हुन्छ, भोजन कम भयो, ठिक्क भयो भने भजन राम्रो हुन्छ। आधा पेट खानुपर्छ भनिएको छ यहाँनिर, होइन। जस्तै हाम्रो भीमले त खानुहुन्थ्यो, उहाँको जठर अग्नि बलियो थियो, होइन। तर के हुन्छ, हाम्रो आचार्यहरूले कति खानुहुन्थ्यो, त्यस्तै रघुनाथ दास गोस्वामीले थोरै छाछ खाएरै भजन गरेर बसिदिनुहुन्थ्यो, होइन, हाम्रो आचार्यहरूले। त्यही भएर हामीले चाहिँ एउटा के सिक्नु पऱ्यो भन्दाखेरि थोरै खानु पऱ्यो। जस्तै हाम्रो उपदेशामृतमा पनि के भनेको छ, अत्याहार प्रयासस्य प्रजल्पो नियमाग्रह असत्सङ्गस्य लौल्यम च साफिर भक्ति विनश्यति। यो छवटा कुराहरूले चाहिँ भक्ति विनाश गरिदिन्छ अरे, नष्ट गरिदिन्छ अरे। भोकैताले होइन रूप गोस्वामीले भन्नुभएको छ, अत्याहार प्रयासस्य, अत्याहार धेरै खानाले, आहार अत्याहार गर्नाले हाम्रो भक्ति विनाश गर्ने भयो। अनि भगवद् गीतामा पनि भगवान्ले भन्नुहुन्छ, जसले चाहिँ धेरै खान्छ, जसले थोरै खान्छ त्यो योगी होइन। के गर्नु पर्यो, खानेकुरा चाहिँ युक्त आहार गर्नु पर्यो। युक्त आहार विहारस्य, हामीले मनोरञ्जन अनि आहार विहार यिनीहरू चाहिँ एकदम युक्त गर्नु पर्यो। त्यो भएन यहाँ के हुन्छ, भौतिक दुःखबाट हामीले मुक्ति पाइन्छ भनेर चाहिँ भगवान्ले पनि भन्नुहुन्छ। अनि चैतन्य चरितामृतमा पनि भनिएको छ यसको बारेमा, जीवेर लालसे यही इति उति धाय शिष्णोदर पारायण कृष्ण नै पाय। जीवाको लालसाले चाहिँ यताउता चाहिँ मिठो मिठो खानालाई डुल्छ। जो साधुहरू हुनुहुन्छ उहाँहरू जिब्रोको लालसाले यताउता होइन मिठो मिठो, जुन चाहिँ मिठो टेस्ट अझ मिठो लाग्छ होइन स्विटहरू, त्यो खानालाई यताउता धायो भने चाहिँ के हुन्छ अरे, कृष्णदर परायण कृष्ण नै पायो भने चाहिँ कृष्ण पाउन सक्दैन अरे। त्यही भएर हामीले कृष्ण पाउनु छ भने चाहिँ युक्त आहार गरेर चाहिँ हेल्थलाई, एटलिस्ट हेल्थलाई चाहिँ मेन्टेन गर्नु पऱ्यो। यदि हाम्रो हेल्थ नै मेन्टेन भएन भने हामीले चाहिँ भगवान्को लागि शुद्ध भावले भजन गर्न सक्दैनौँ। हामीले के हुन्छ, टन्न खायो भने जस्तै हाम्रो बेलुका टन्न खाएर सुत्यो भने बिहान बाथरुम लाग्दैन, त्यसपछि जप गर्ने समय के छ 6 बजीदेखि 7:30 बजीसम्म छ। जप गर्ने बेला के हुन्छ होइन, निन्द्रा लाग्ने, आलस्य हुने, जप गर्ने बेलामा डिस्टर्ब हुन्छ। त्यही भएर चाहिँ हामीले युक्त आहार गरेको धेरै राम्रो, युक्त आहार गर्नुपर्छ हामीले। जस्तै हाम्रो जठराग्नि छ, हैन, त्यो जठर अग्निले चाहिँ वास्तवमा खाना पचाउने काम गर्छ। यदि हामीलाई भोकै लागेको छैन भने कतिको बानी के हुन्छ भन्दाखेरि भोक नलागेको भने के छ, टाइम भयो अब खाइदिने, अब अफिस जाने बेला भयो, अब खाने बेला भयो, सबै बसिसक्नु भयो, अब बसिदिने, अब झ्याप्पा बसिदिने, खाइदिने। वास्तवमा आयुर्वेदमा के भनेको छ, जब भोक लाग्छ तब खानुपर्छ भनिएको छ। यदि हाम्रो जठराग्निमा आगो बलिरहेको छैन भने त्यहाँ तपाईँले जति नै हाल्नुहोस् त्यो पच्नेवाला छैन, त्यसले चाहिँ सार तत्त्व निक्लिनेवाला छैन। जस्तै हामीले चुलोमा चाहिँ आगो नलागिकन के गर्यौँ, हामीले खिर बसाल्थ्यौँ, होइन, दुध र चामल हालेर बसाल्थ्यौँ, त्यो खिर पाक्नेवाला छैन। खिर पकाउनलाई के पहिला आगो लाउन नै पर्छ। पहिला हामीले जठर अग्निलाई बोलायौँ होइन, अनि भोक लाग्यो भने चाहिँ, यदि हामीलाई भोक लागेको छैन भने चाहिँ सोच्नु पऱ्यो कि हाम्रो अग्निमन्द भयो। अग्निमन्द नै आयुर्वेदमा भनिएको छ, अग्निमन्द नै सबसे ठुलो रोग हो। जब हाम्रो अग्निमन्द हुन्छ हाम्रो जीवन पनि अब अन्त हुँदैछ भन्ने सोच्नुपर्छ, हामी विचार गर्नुपर्छ। जबसम्म अग्नि, त्यही भएर हामीले अग्निलाई बचाउनुपर्छ भनिएको छ। त्यसै अग्निलाई बचाउनको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, विरुद्ध आहारहरू खानु हुँदैन, विरुद्ध आहारहरूले अग्निमन्द गराउँछ। अनि अति जल सेवन, जस्तै हामीले आगोमा पानी धेरै हाल्यो भने के हुन्छ, निप्छ। आगो र पानी त विरुद्ध, पानी आगो निभाइदिइहाल्छ पानीले। अति जस्तै हाम्रो के के को प्रब्लम भयो, हस्पिटल गयो भने पानी पुगेन, पानी धेरै खानुहोस् भनिन्छ। अनि मान्छेहरूले तिर्खा लागेको छ कि छैन थाहा छैन, डाक्टरले भनेछ भन्यो अनि खाएको खाइ एकदम रुटिन बनाएर होइन बोतलको बोतल सकिदिन्छन् मान्छेहरूले। यदि उसको एकदम शरीर चिसो प्रकृतिको छ, उसले पानी पचाउन सक्दैन भने चाहिँ उसको लागि त्यो चाहिँ एकदम घातक हुनसक्छ। तर एकदम पित्त प्रकृतिको छ होइन, गर्मी धेरै लाग्छ, पानी पचाउन सक्छ, खाएको सबै पचाउन सक्छ भने चाहिँ उसको लागि पानी खाँदा हुन्छ होइन। तर जो चाहिँ खाएको अलिकति खाएको खाना पनि पचाउन सक्दैन, जसको अग्नि कमजोर छ, उसले चाहिँ पानी धेरै खानु हुँदैन, नत्र अग्निमन्द हुन्छ। यसै विरुद्ध आहारहरू भयो, अनि अत्याहार गऱ्यो भने पनि अग्निमन्द हुन्छ। जस्तो हाम्रो जति हामीले खान सक्छौँ त्यसको एक थाल आधा थाल पचाउन सक्थ्यौँ भने एक थाल खाइदियो भने पनि अग्निमन्द हुन्छ, अथवा दुई थाल खाइदियो भने त अग्निको त स्वाहा भइहाल्छ। त्यसलाई फेरि रिकभर गर्नलाई त होइन त्यसमा एक दिनै लाग्छ। फास्टिङ गरेर फेरि अर्को दिनसम्म बल्ल अग्नि ठिक्क जल्ला। अनि त्यसपछि यहाँ पछाडि भन्नुहुन्छ उसले चाहिँ एकान्तवास गर्नुपर्छ अरे। एकान्तवास भजनको लागि चाहिँ एकान्तवास, जस्तै साधुहरूलाई चाहिँ के भनेपछि एकान्तवास भन्नाले साधुहरूको पनि सङ्ग छोडेर बाहिर छुट्टै एक्लै बस्ने भनेको होइन। जस्तै एउटा श्लोका छ होइन, श्रुति स्मृति पुराणादि पञ्चरात्रिकं विधिं विना एकान्तकी हरेर भक्ति उत्पात एव कल्पते। हामीले चाहिँ विभिन्न श्रुति स्मृति पुराणहरूको विधि नियम होइन फलो नगरिकन यत्तिकै हुम्सिकल्ली होइन एकान्तिकी हरेर भक्ति एकान्तमा गएर चाहिँ उसले भजन गर्यो भने के हुन्छ, उत्पात उसले उत्पात मात्रै मचाउँछ उसले। त्यही भएर हामीले हाम्रो विधि नियमहरू के छ, हामीले पञ्चाङ्ग भक्तिमा मेन के फलो गर्नुपर्छ, साधु सङ्ग, अनि त्यसपछि भागवत श्रवण, नाम जप, वैष्णव सेवा, श्रीमूर्ति सेवा, अनि मथुरावास, यिनीहरू गर्नुपर्ने कुरा भनेको छ। साधु सङ्ग भनेको छ नि त। यहाँनिर एकान्तवासको मतलब फेरि अहिले साधु सङ्ग होइन भनेर फेरि यो उल्टो अर्थ लिनु हुँदैन। साधु सङ्गमा बसेर चाहिँ हामीले भजन गर्नुपर्छ, नत्र के हुन्छ, शास्त्रमा के भनेको छ, असत्सङ्ग छडा यही वैष्णव आचरण। असत्सङ्ग चाहिँ छोड्नु पर्यो होइन। संसारको मान्छे सङ्ग छोडेर चाहिँ संसारको मान्छेको सङ्ग नगरिकन भक्तको सङ्गमा आएर भजन गर भनेको यसको अर्थ होइन। एकान्तवास भनेको मन्दिरमा आएर एकान्तवास भनेको के भन्दाखेरि सबैको उद्देश्य चाहिँ होइन भगवान प्राप्ति हुनु पर्यो, एउटै उद्देश्य हुनु पर्यो। जस्तै भक्तहरूको सबै उद्देश्य के छ, भगवान प्राप्ति छ। उद्देश्य एउटै भएपछि यो भनेको एकान्तवास नै भक्तहरूको सङ्गमा बसेर भजन गर्नुपर्ने। त्यही भएर यहाँ चाहिँ आजको श्लोकामा के भनेको छ, ग्राम्य धर्म त्याग होइन, मोक्ष धर्मलाई चाहिँ मोक्ष धर्ममा अनुरति हो होइन, मित मेध्यादनम, हैन, अल्प आहार गर, त्यसपछि एकान्तवास गर, त्यसपछि के हुन्छ, जसद्वारा उसलाई जीवनको परम सिद्धि कृष्ण प्रेम प्राप्त हुन सक्दछ। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम दिने अनुमति चाहन्छु। श्रीमद् भागवत महापुराण की जय, श्रील प्रभुपाद की। हजुरको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।